ल
यो चाहिँ अब दसैँको लागि भनेर।
यी करिब करिब तपाईँको 10वटा त बुक भइसक्यो।
ए अँ।
अब 10वटा चाहिँ बाँकी छ बेच्न। साथीहरू घरमा बाँध्ने ठाउँ छैन, गर्नु छोड्दै गएर।
सजिलो पनि त। पहिला यहाँ सयवटै थियो, त्यो बेला आएँ म आउँथ्यो, अनि थोरै थोरै चाहिँ अनि यो भित्र जानु त्यो ढोका लाग्यो।
कलेक्सन गरिरहेको छु र अहिले चाहिँ अब 100वटा जति गरेको थिएँ, अरू बिक्री भयो, अब अलिकति बाँकी छन्। यो चाहिँ मैले तनहुँबाट अनि लमजुङबाट ल्याएका खसीहरू हुन्। मसँग भएको चाहिँ अहिले दुई तिनवटा चाहिँ त्यो तपाईँको के भन्छ जमुनापारी क्रसका खसीहरू छन्, नत्र अरू टोटल्ली खरी जातको। त्यो अब बजार मूल्य अनुसार नै तपाईँको 650 गरेको छु मैले। भनेदेखि तपाईँको मोटो घाटो खसी खोज्थे होइन, अनि अहिले चाहिँ के हेर्दा गर्दा रहेछन् भने सकेसम्म लोकल जात, एकदम लोकल चरेको, जङ्गल चरेको, अनि त्यस पछाडि चाहिँ अलि दुब्लो दुब्लो, किन भन्दा अहिले मान्छेहरूले फ्याट चाहिँ मन नपराउने। नुन हाल्नुपर्छ नि त, नुनले टिनको बनायो भने सिमेन्टको बनायो भने खाइदिने क्या नुन, नुनले खानु।
हो, खराब पनि खान्छ अरे उसले।
पराल सिकाउनु पऱ्यो नि सर, हरियो घाँसको त कहाँ राम्रो बाख्रा पालन गर्ने भने त तपाईँको हरियो घाँस भनेको 30% मात्रै हो दिने, अरू सुकेकोमा बल गर्नुपर्छ।
सुस्वागतम अभिवादन, यहाँलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन व्यक्त गर्दछु। मेरो नाम हो मनोज पन्त। दसैँ नजिकै छ। अब दसैँको आगमन सँगसँगै अब खसी बोकाको बिक्री वितरणको यो काम पनि अलिकति बढ्दै बढ्दै पनि गइरहेको छ। त्यसैले गर्दाखेरि आज हामी तपाईँलाई यो देवघाट धाममा रहेको यो एउटा कृषि फार्म छ, भट्टराई कृषि फार्म। यहाँको यो चाहिँ उहाँले केही खसीहरू, केही बाख्राहरू र केही कुखुराहरू पाल्नु भएको छ। आज विशेष गरेर खसीका बारेमा र बाख्राका बारेमा हामी कुराकानी गर्दै अहिलेको चाहिँ कुन कुन जातका खसीहरू छन्, कुन कुन जिल्लाबाट आएका खसीहरू छन्, त्यसको मूल्य कति छ, के छ भन्ने बारेमा चाहिँ हामी कुराकानी गर्न लागिरहेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँको परिचय पाउन।
नमस्ते, म बुद्धि भट्टराई, घर चाहिँ भनपा 9, अहिले हाललाई चाहिँ यहाँ अस्थायी। अब पेसाले भन्नुहुन्छ भने त अब पूर्वगत पेसा चाहिँ मेरो, म रेमिटेन्स फिल्डको मान्छे हुँ, तर अहिले यो साउनदेखि चाहिँ मैले यो पेसा अँगालेको छु।
अब तपाईँ यहाँ खसीहरू पालिराख्नु भएको रहेछ। तपाईँको यो एकदमै आधुनिक शैलीको एउटा चाहिँ गोठ पनि बनाउनु भएको छ बाख्राको लागि। अहिले यो खसी चाहिँ आफैले उत्पादन गरेको हो कि कहीँ कतैबाट किनेर चाहिँ बिक्रीका लागि राख्नु भएको हो, के हो भनिदिनुहोस् न।
मैले पहिल्यै भनिहालेँ सरलाई होइन, भर्खर साउनदेखि सुरु गरेको मैले उत्पादन गरेर त्यत्रो बनाउने बेला त भएकै छैन होइन। मैले चाहिँ यो बाहिरबाट 1-2 महिना पहिलादेखि नै कलेक्सन गरिरहेको छु र अहिले चाहिँ अब 100वटा जति गरेको थिएँ, अरू बिक्री भयो, अब अलिकति बाँकी छन्। यो चाहिँ मैले तनहुँबाट अनि लमजुङबाट ल्याएका खसीहरू हुन्।
भनेपछि गाउँ गाउँ, बस्ती बस्ती, घर घर डुलेर खसी खोज्दै हिँडेर जम्मा पार्नु भएको छ एउटा।
एकदम एकदम गाउँ गाउँतिर गएर कहाँ 2 दिन 3 दिन बसियो, पानी परेर फेरि अब पहिरो गएर उतै थुनियो।
कुन कुन जिल्लामा कुन कुन गाउँमा जानुभयो भनिदिनुहोस् न।
म यो तपाईँको डुम्रेभन्दा माथि ठ्याक्कै मलाई थाहा त भएन होइन, बाइकमा गयो, त्यतातिर साइनबोर्डहरू पनि केही हुँदो रहेछन् होइन। बाइकमा हामी लगभग 3 घन्टा माथि गएको, 3 घन्टासम्म माथि गइयो। त्यो अब जता जता पाइन्छन्, जहाँ बाख्रा चराएको ठाउँमा जाने, सोध्ने, अथवा खोर देखियो भने त्यहाँ गएर सोध्ने गरेर कलेक्सन गरेँ।
अब अहिले तपाईँका जुन खसीहरू छन् नि, अब यो दसैँको लागि बिक्रीका लागि पनि हो भनेर यहाँले भन्नुभयो। अब यहाँ चाहिँ खास कुन कुन जातका खसीहरू छन् अथवा विशेष गरी लोकलै खसी छन् कि के छ?
मसँग भएको चाहिँ अहिले दुई तिनवटा चाहिँ त्यो तपाईँको के भन्छ जमुनापारी क्रसका खसीहरू छन्, नत्र अरू टोटल्ली खरी जातको लोकल हो बिल्कुलै।
अनि अब यो खसी जिउँदो बेच्दाखेरि अहिले चाहिँ कति रुपियाँ किलोमा बेचिराख्नु भएको छ?
अब यो मार्केट त तपाईँहरू सबैलाई थाहै छ हैन। मार्केट त अब आफ्नो लागत अनुसार राख्ने हो हैन। अहिले चाहिँ मैले अब बजार मूल्य अनुसार नै तपाईँको 650 गरेको छु मैले।
अब यो 650 अब तपाईँले यहाँ फर्मबाटै बेचिराख्नु भएको छ। अब किनेर ल्याउँदाखेरि त्यसको ढुवानी होइन लगायत अन्य अब त्यसलाई दाना पानी खुवाएर पनि अब बढाउनु पनि पर्यो, कतिको फाइदाजनक छ त्यसरी गाउँ गाउँबाट किनेर ल्याएर यसरी राखेर बेच्दाखेरि चाहिँ?
छैन सर, त्यो फाइदै छैन। किनभनेदेखि तपाईँको यो अर्काले हुर्काएको अनि हामीलाई थाहा भएन, म नयाँ कृषक, मलाई थाहा भएन। अनि यो बाटोमा चाहिँ साह्रै दुःख पाइँदो रहेछ, त्यो क्वारेन्टाइन गरेर ल्याउनु पर्ने रहेछ। अब पहिला सुरुमा थाहा भएन, अनि बिचबिचमा पैसा पनि थुप्रै तिरे केटाहरूले, अनि त्यसले गर्दाखेरि अलिक महँगो पर्यो। र यसरी चाहिँ होइन, यस्तोलाई चाहिँ अब यो चाहिँ व्यापार जस्तो हुन्छ होइन। तर मैले गर्न खोजेको चाहिँ तपाईँको विशुद्ध राम्रो जातको बाख्रा, उन्नत जातको बाख्रा चाहिँ उत्पादन गरेर यो गाउँभरि फैलाउने मेरो चाहिँ उद्देश्य हो।
अब मान्छेले खसी किन्न आउँदाखेरि विशेष गरेर अब भनौँ न रङ हेरेर किन्छन् कि अथवा सिङ हेरेर किन्छन् कि अथवा चाहिँ के हेरेर खास खसी चाहिँ मन पराउने गर्छन्?
अब अहिले चाहिँ पहिला पहिला भन्नुहुन्छ भनेदेखि तपाईँको मोटो घाटो खसी खोज्थे होइन। अनि अहिले चाहिँ के हेर्दा गर्दा रहेछन् भने सकेसम्म लोकल जात, एकदम लोकल चरेको, जङ्गल चरेको, अनि त्यस पछाडि चाहिँ अलि दुब्लो दुब्लो, किन भन्दा अहिले मान्छेहरूले फ्याट चाहिँ मन नपराउने, बोसो भएको चाहिँ मनै नपराउने रहेछन् होइन। त्यसले गर्दाखेरि खसी भनेको धेरै मोटो हुनु हुँदो रहेछ, ठिक्क ठिक्क खसी चाहिँ सबैले मन पराउँदो रहेछन्।
तपाईँसँग अहिले भएको खसीहरू चाहिँ खास कति कति केजीका छन् नि अहिले?
अहिले मसँग भएको खसीहरू भनेको तपाईँको 23 किलोदेखि लिएर तपाईँको 48 किलोसम्म छन् सर जिम्दोमा।
अब 23 किलोको रेट र 48 किलोको रेट एउटै हुन्छ कि फरक हुन्छ?
अब त्यो मैले त यस्तो हो, 25 किलोभन्दा तलको चाहिँ माथिको चाहिँ मैले बेच्ने र 25 किलोभन्दा तलको चाहिँ राख्ने विचार गरिरहेको छु। किन भन्दा मेरो कस्ट अलिक कस्टली परेको छ त्यो, गाउँमा चाहिँ त्यस्तो नबुझिदिने होइन, अनि पाएपछि ल्याउनै पर्यो। अनि त्यसले गर्दाखेरि सानो ठुलो अब चाहिँ साला खाला मिलाएर ल्याएको, त्यसले गर्दाखेरि अब साना नबेच्ने, अब कोही त्यस्तै मान्छे आइहाल्नु भयो भनेदेखि थोरै मिलाएर दिन्छु म।
अब यो खसी किन्दाखेरि जस्तो गाउँ गाउँ मान्छे जान्छ नि, खसी किन्न आउँदैछ अरे भन्ने थाहा पाएपछि टन्न बाटाका बाटै पानी खुवाएर पेट ढड्याएर चाहिँ पुरै तोलाउने गरी चाहिँ मान्छेले खसी बेच्छन् भनेर चाहिँ हामीले सुनेका छौँ। यो साँच्चै हो कि होइन होला?
अब यो प्र्याक्टिस चाहिँ ममा चाहिँ भएको छैन सर होइन। अब हामीले दिने टाइममा चाहिँ दिनै पर्यो, तिनीहरूलाई भोगाएपछि दिनै पर्यो। अब कहिले आउँछन् मान्छे त्यो पनि थाहा पनि हुन्न नि त होइन। अनि त्यस्तो चाहिँ मैले गर्दिनँ सर।
अनि अहिले चाहिँ तपाईँले यो खसी बाख्राहरूलाई चाहिँ कुन जातको चाहिँ घाँसहरू खुवाइराख्नु भएको छ? घाँस दिनमा कतिपटक र पानी कतिपटक अथवा दाना कतिपटक खुवाइरहनु भएको छ?
हामीले चाहिँ यो पहाडमा चाहिँ के रहेछ भने सर, पहाडतिर ल्याएको खसीहरू चाहिँ तपाईँको कतिपयले त्यो अन्न खाँदै नखाने पनि हुँदो रहेछ। अब चोकर हाम्रो यहाँ चल्ने भनेको चोकर हो होइन, चोकर चाहिँ सुँग्दा पनि नसुङ्ने बाख्राहरू पनि छन् होइन। घाँस चाहिँ अब डाले घाँसहरू खुवाउँछु, अनि त्यसपछि उयो नेपियर छ नि यहाँ पछाडि छ होइन, त्यो नेपियर घाँस पनि खुवाउँछु, अलिअलि पराल पनि हाल्छु। दाना पराल त खाँदैन, मन पराएर खाँदैन, तर खुवाउनुपर्छ।
बाख्राले पराल पनि खान्छ है?
किन भन्दाखेरि तपाईँको घाँसले पुर्याउनै सकिँदैन, त्यसले गर्दाखेरि बाख्रालाई घाँस चाहिँ खुवाउनुपर्छ, के अरे पराल चाहिँ खुवाउनै पर्छ।
अनि यो खसी किन्दाखेरि भनौँ न अब अहिले त दसैँको मौकामा धेरै मान्छेले खसी गाउँ गाउँ गएर खोजिरहनु भएको छ। खसी किन्दाखेरि के के कुरामा ध्यान दियो भने चाहिँ राम्रो खसी पर्छ त?
यस्तो खसी चाहिँ खास तपाईँले किन्दाखेरि मुख्य हेर्ने भनेको रोग हो हेर्नुहोस् होइन। अब निरोगी हेर्नको लागि त्यसको नाकमा सिगान आइरहेको छ कि छैन, त्यसको आँखामा चिप्रा छ कि छैन, अनि उसले छेर्या छ कि छैन, गोटा एकदम बर्किमला राम्रो हग्या छ कि छैन, त्यो चाहिँ हेरियो भनेदेखि अब त्यो निरोगी पर्छ। अब राम्रो नराम्रो त रूपले राम्रो नराम्रो हुने कुरो भएन खसी होइन। अब हेर्ने भनेको रोग छ कि छैन भनेर हो। त्यसको लागि चाहिँ तपाईँको चिप्रा होइन, अनि नाकमा सिगान, अनि त्यसपछि चाहिँ त्यो बर्क्यौला राम्रो बर्क्यौला छ कि छैन, छेर्या छ कि छैन, त्यो चाहिँ हेर्नुपर्छ।
अब खसी किन्दाखेरि कतिपय गाउँघरमा हामी देख्छौँ नि, जस्तो अब ढाडमा दुईवटा हातले टक्क मुठी पारेर उचालेर पनि मान्छेले यो यति किलोको छ है भनेर चाहिँ भन्ने चलन पनि हामीले देखेका थियौँ। अब त्यसरी चाहिँ अनुमान गर्न चाहिँ खसी सकिन्छ कि सकिन्न हेरेर अथवा त्यसरी उचालेर?
मैले चाहिँ सक्दिनँ सर होइन। अब बुढापाकाहरूले पहिला पहिला अब त्यो धार्नी होइन यसरी समातेर यति धार्नी हुन्छ है भनेर भन्छन्, तर मैले चाहिँ सक्दिनँ सर त्यसरी, मैले चाहिँ अन्दाज गर्दिनँ। आउनेहरूले चाहिँ पहिला ढाडमै हात लान्छन्, किन लान्छन् थाहा छैन।
अब यो बजारी क्षेत्रमा खसीको मासु पाउने पसलमा ल्याएको मासु त्यति मिठो हुँदैन, तर गाउँतिर लिएर आएको खसी चाहिँ सबैजना मिलेर चाहिँ भाग लाएर चाहिँ बाँड्यो भने किन्यो भनेदेखि त्यो एकदम मिठो हुन्छ भनेर भन्छन्। त्यो सबै मिक्स म्याक्स गरेर मिठो भएको हो कि साँच्चै नै खास के होला त?
अनि यस्तो हो सर, के भने अब गाउँघरको खसी, लोकल खसीले चाहिँ के हुन्छ भने तपाईँको धेरै दाना पानी खुवाइँदैन। लोकल किन भन्दा तपाईँ दाना खुवाउनुहोस् नखुवाउनुहोस् 1.5 वर्षमा तपाईँको त्यो एकदम म्याक्सिमम वेट भनेको त्यसको आउने भनेको त्यही 40 को हाराहारी हो। अनि त्यसले गर्दाखेरि तपाईँ खुवाउनुहोस् नखुवाउनुहोस् एउटै भएपछि कसले खर्च गर्छ र? अनि त्यसले गर्दा उसले जडीबुटी बढी खाएको हुन्छ, चरेको हुन्छ। जङ्गल चर्दाखेरि चाहिँ उसले के गर्दा जडीबुटी खाएको हुन्छ, त्यसले गर्दा अलिकति तिखर हुन्छ। कालिज खानु र यो लोकल कुखुरा खानुमा फरक छ नि,
लोकल कुखुरा र ब्रोइलर खानुमा नि फरक छ।
फरक छ, हो त्यस्तै हो सर।
हजुर, र यति बेला हामीलाई हेरेर बसिरहनु हुने दर्शक महानुभावहरू जो दसैँमा खसी किन्ने चाहिँ सोच बनाइराख्नु भएको छ, विचार गरिराख्नु भएको छ, उहाँहरूलाई तपाईँ के सल्लाह दिन चाहनुहुन्छ?
सर्वप्रथम त सबै दर्शकहरूलाई चाहिँ नमस्ते। सबैभन्दा पहिला त अब दसैँको कुरा निकालिहाल्नु भयो, विजयदशमी आउँदै गरेको विजयदशमीको सबैमा शुभकामना। अब यहाँहरूलाई खसीको अभाव छ र मसँग पनि धेरै त छैन, अलिअलि खसी छ। अब यहाँहरूलाई खसी चाहिन्छ भने आउनुहोला, त्यही हो, अरू त के।
हुन्छ, हस्, कुराकानी जानकारीलाई धन्यवाद।
Thank you sir, धन्यवाद तपाईँलाई लगायत तपाईँहरूको टिमलाई। अनि तपाईँहरूलाई विशेष गरेर मनोजजीलाई चाहिँ के धन्यवाद दिन चाहन्छु भने यस्तो विकट हो यो, अहिले बाटोको कारणले गर्दा विकट छ होइन। हुन त तपाईँहरूको त्यहाँबाट चाहिँ यहाँ आउनलाई 17 किलोमिटर मात्रै हो, तर बाटोको कारणले विकट छ। यस्तो दुःख गरेर आइदिनु भयो, यहाँ दुई शब्द राख्ने मौका दिनुभयो, त्यसको लागि तपाईँहरूको टिमलाई तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।
Thank you.